सम्झिए। म फेरि ममा एक खालको पुनर्ताजगी आएको मैले अनुभूत गरेको छु। 60का ती दशकहरूमा बुधराणा दाईका गजलहरू गाउँदै कहिले आन्दोलनमा, कहिले पिकनिकमा पनि हामी यसरी अगाडि बढ्थ्यौँ। मलाई धेरै खुसी लागेको छ र फेरि पनि यो समय, यो मञ्चको निम्ति गजल सागर नेपाललाई धन्यवाद भन्दै म आफ्ना तीनवटा कविता यहाँ वाचन गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। मेरो पहिलो कविताको शीर्षक हो लम्पसार निदाएको समय। यस्तो लाग्छ समय लम्पसार निदाइरहेछ अभागी सडकको छातीमा। वर्षौंदेखि गुडेका छैनन् कुनै सवारी साधनहरू। प्यारालाइसिस भए जस्ता छन् घडीका सुईहरू भित्तामा। घाम अस्ताउनु र उदाउनु फगत डिजिटल इल्युजन जस्तो छ। हावा थुनिएको छ कन्सन्ट्रेसन क्याम्पमा, तैपनि श्रापित सिसिपसहरू गुडाइरहेछन् नियतिको टुङ्गो। सब चिज उस्तै छ, दुबोको शीत, दुःखको गीत, पुरानो रीत फेरिएको छैन केही। वेद पुराण बाइबल सबैले हलाल गरेकै छन् मान्छे बदशालामा। मन्दिर, मस्जिद, गुम्बा र चर्चहरूमा बलात्कार गरिरहेछ देउता, चुपचाप चुपचाप लुचिरहेछ मान्छेको गिदी। पाठशालामा केटाकेटीहरू घोकिरहेछन् उसै गरी आदाम इभकै कथा, धरतीदेखि आकाशसम्म, आकाशदेखि अन्तरिक्षसम्म। पोप, पण्डित, लामा र मौलानाहरूले चलाइरहेछन् शासन। सभ्यताको पीठमा गाडिएका कंकालहरू उसै गरी बजाइरहेछन् शोकधुन। मलामी हिँडेका ब्रुनो न्युटन र कोप्निकसहरू अझै फर्केका छैनन् शमशानबाट। समुद्रमा ज्वार उठेको छैन, बिल्कुल जमेको छ सतहमा। डाइनोसरको अन्तिम पिँढी जस्तै सङ्कटमा छ मान्छेको अस्तित्व। आँखा खुल्ला छ तर दृश्य फेरिएको छैन। ओठहरू यसरी बन्द छन् मानौ कहिल्यै खुलेकै थिएनन्। पाइताला।